श्रीमद्भगवद्गीताका उत्कृष्ट 111 विचारहरू। भनिन्छ कि भगवद्गीता केवल एक धर्मको लागि होइन, तर यो पृथ्वीमा हरेक व्यक्तिले पढ्नुपर्छ र बुझ्नुपर्छ ताकि उसले आफ्नो जीवनमा खुसी र सफलता प्राप्त गर्न सकोस्। भगवद्गीतामा कुल 18 अध्यायहरू छन् र यी 18 अध्यायहरूमा कुल 700 श्लोकहरू छन्, जुन सबैलाई पढ्न अलि गाह्रो छ। तसर्थ हामी भगवद्गीताका 111 विचारहरूको बारेमा कुरा गर्न जाँदैछौँ, जसलाई थाहा पाएर तपाईले भगवद्गीताको अर्थ पूर्ण रूपमा बुझ्न सक्नुहुनेछ। त्यसैले हरेक बिहान यो विचारहरू सुन्नुहोस्। प्रत्येक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्छ, किनभने यो ठाउँ सबै कर्म गर्ने मानिसहरूको हो। कर्म तपाईको हातमा छ, परिणाम होइन। तसर्थ काममा ध्यान दिनुहोस्, अर्थात् काममा मात्र ध्यान दिनुहोस् र कडा परिश्रम गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि सधैँ आफ्नो इच्छा र कामनामा डुब्नु नै मानिसको सबै दुःखको कारण हो। यसबाट मुक्त भएर आफ्नो कर्तव्य पूरा गरे मात्रै उसको जीवन सुखमय हुन्छ। तपाईलाई जे भयो राम्रोको लागि भयो भन्ने विश्वास राख्नुहोस्। त्यो पनि राम्रो हो र जे हुन्छ त्यो पनि राम्रो हुन्छ। जीवनको आनन्द न भोलिमा छ न भविष्यमा, बरु जीवनको आनन्द आज जिउनुमा मात्र छ। यदि मानिसले आफूले चाहेको कुरा आत्मविश्वासका साथ गर्छ भने ऊ आफूले चाहेको जस्तो बन्न सक्छ। अभ्यासले सबै कुरा नियन्त्रण गर्न सकिन्छ। मानिसले आफ्नो लागि राम्रो नमान्ने कुराहरू अरूको लागि प्रयोग नगर्नु नै वास्तविक धर्म हो। जो कोही पनि बन्छ जसमा उसले विश्वास गर्छ, ऊ त्यही बन्छ जसमा उसले विश्वास गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि मेरो लागि सबै प्राणी समान छन् र मलाई कसैले धेरै माया गर्दैन, तर जसले मलाई हृदयदेखि पूजा गर्छ म सधैँ उनीहरूको आवश्यकतामा मद्दत गर्न तयार छु। फलको चाहना त्यागेर आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने व्यक्ति नै जीवनमा पक्कै सफल हुन्छ। कोही पनि मानिस जन्मले होइन, कर्मले महान बन्छ। ठुलो होस् या सानो, यी सबै बिर्सनुहोस् र जान्नुहोस् कि यो सबै तपाईँको हो र त्यसैले सबैलाई माया गरेर सबैको कल्याण गर्ने प्रयास गर्नुपर्छ। शङ्का गर्ने मानिसको लागि यो संसारमा सुख कतै छैन। त्यसकारण तपाईँले के गरिरहनु भएको छ त्यसमा विश्वास गर्नुहोस् वा तपाईँलाई विश्वास भएको कुरा मात्र गर्नुहोस्। जसले मनलाई नियन्त्रण गर्दैन उसले शत्रुको रूपमा काम गर्छ। आफ्नो महत्त्वपूर्ण कार्यहरू पूरा गर्नुहोस्, किनभने वास्तवमा केही नगर्नुभन्दा काम गर्नु राम्रो हो। मानिस उसको विश्वासले बनेको हुन्छ, उसले विश्वास गरेको कुरा बन्छ। मानिसको तीन मार्ग काम, क्रोध र लोभ हुन्। चञ्चल मनलाई निरन्तर प्रयासले नियन्त्रण गर्न सकिन्छ। जो जन्मेको छ उसको लागि मर्नु पनि मर्नेको लागि जन्मनु जस्तै सत्य हो। त्यसैले सत्य के हो भनेर दुखी नहुनुहोस्, अझ अगाडि बढ्नुहोस्। बौद्धिक व्यक्तिले लोभ नगरी समाजको कल्याणको काम गर्नुपर्छ। जब तपाईँ आफ्नो काममा आनन्द लिन थाल्नुहुन्छ तब सम्झनुहोस् कि तपाईँले पूर्णता प्राप्त गरेको हुनुहुन्छ। जसले सबै कामहरू त्यागेर म र मेराको लोभ र भावनाबाट मुक्त हुन्छ उसले शान्ति प्राप्त गर्छ। मन मात्र कसैको मित्र र कसैको शत्रु हो। म सबै प्राणीको हृदयमा बस्छु। कोही पनि मानिस जन्मले होइन, कर्मले महान बन्छ। कुनै परिणामको आशा नगरी कर्म गर्नु नै वास्तविक कर्म हो। जब मानिसको आवश्यकता परिवर्तन हुन्छ उसको बोल्ने तरिका पनि परिवर्तन हुन्छ। चुपचाप बस्नुभन्दा ठुलो जवाब छैन र माफ गर्नुभन्दा ठुलो सजाय छैन। आफ्नो कर्मबाट कोही भाग्न सक्दैन। कर्मको फल भोग्नुपर्छ। त्यसैले राम्रो कर्म गर्नुहोस् ताकि राम्रो फल मिलोस्। तपाईँ धेरै खुसी हुँदा वा धेरै दुखी हुँदा निर्णयहरू लिनु हुँदैन, किनभने यी दुवै परिस्थितिहरूले तपाईलाई सही निर्णय लिन अनुमति दिँदैन। जे हुन लागेको छ अवश्य नै हुन्छ, जे हुँदैन त्यो कहिल्यै हुँदैन। यो विश्वास गर्नेहरूले कहिल्यै चिन्ता लिनु पर्दैन। धैर्यता भएको व्यक्तिको बलसँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। न यो शरीर तिम्रो हो, न म शरीरको मालिक हुँ। यो शरीर 5 तत्त्वले बनेको छ। आगो, पानी, वायु, पृथ्वी र आकाश जलमा विलीन हुनेछ। तपाईसँग केवल कर्म छ, त्यसैले राम्रो कर्ममा ध्यान दिनुहोस्। सही कर्म त्यो होइन जसको नतिजा सधैँ सही होस्। कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। जसरी पृथ्वीमा मौसम बदलिन्छ त्यसरी नै जीवनमा सुख र दुःख आउँछन्। भगवद्गीताको मुख्य उद्देश्य मानव कल्याण हो। त्यसैले मानिसले कर्तव्य निर्वाह गर्दा मानव कल्याणलाई प्राथमिकता दिनुपर्छ। आफूलाई मन नपर्ने व्यवहार अरूसँग गर्नु हुँदैन। नतिजाको मात्र चिन्ता नगर्नुहोस्। आफ्नो महत्त्वपूर्ण काम गरिरहनुहोस्, फल अवश्य दिनेछु। आफ्नो दायराभन्दा बाहिरका कुराहरूमा समय बर्बाद गर्नु मूर्खता हो। जसरी अन्धकारमा उज्यालो चम्कन्छ, सत्य पनि त्यसै गरी उज्यालो हुन्छ। त्यसैले सदैव सत्यको मार्गमा हिँड्नुहोस्। राम्रो कर्म गरे पनि कतिपयले तपाईँको नराम्रो कर्मलाई मात्र याद गर्नेछन्। त्यसैले मानिसहरूले के भन्छन् त्यसमा ध्यान नदिनुहोस् र आफ्नो काम गरिरहनुहोस्। म यो गर्न सक्छु, यस्तो सोच्नु आत्मविश्वासको लक्षण हो। म मात्र गर्न सक्छु, यो सोच्नु अहङ्कार हो। आफ्नो गर्व र आत्मविश्वास छोड्नुहोस्। जे भयो राम्रोको लागि भएको हो भन्ने विश्वास राख्नुहोस्। जे भइरहेको छ त्यो पनि राम्रोको लागि हो र जे हुनेछ त्यो पनि राम्रोको लागि हुनेछ। जसले मनलाई जितेको छ उसले परात्मा प्राप्त गरिसकेको छ, किनभने उसले शान्ति प्राप्त गरेको छ। त्यस्तो व्यक्तिको लागि सुख, दुःख, चिसो, गर्मी र वर्षा हुन्छ। सबैभन्दा ठुलो दान त्यो दान हो जुन कुनै निशङ्का व्यक्तिलाई दिइन्छ। जीवन न भविष्यमा छ न त विगतमा। जीवन यो पालमा मात्र छ। जीवनको अर्को नाम सङ्घर्ष हो। जसले धेरै खान्छ वा धेरै सुत्छ त्यो कहिल्यै योगी र महान बन्न सक्दैन। त्यसैले जति खान्छ त्यति नै सुत्छ र काम गरिरहन्छ। जसरी आगोले सुनको परीक्षा लिन्छ, त्यसै गरी सङ्कटले साहसी व्यक्तिको परीक्षा लिन्छ। कर्म त्यो बाली हो जुन हरेक व्यक्तिले हरेक परिस्थितिमा काट्नुपर्छ। त्यसैले सधैँ राम्रो बिउ रोप्नुहोस्। मलाई कसैको खाँचो पर्दैन भन्नेमा गर्व गर्नु हुँदैन र सबैलाई मेरो खाँचो छ भन्नेमा गर्व गर्नु हुँदैन। जसरी समुद्र पार गर्नको लागि डुङ्गा नै एकमात्र दृष्टि हो, त्यसै गरी सत्य नै स्वर्ग जानको लागि एकमात्र सिँढी हो। जब समय बदलिन्छ सबै कुरा परिवर्तन हुन्छ। त्यसैले राम्रो समयमा गर्व नगर्नुहोस् र खराब समयमा धैर्य गर्नुहोस्। मान्छेको मन नै सबथोक हो, उसले जे सोच्छ त्यही बन्छ। आफू कहाँ गल्ती छु भनेर आफूलाई सधैँ बाचा गर्नुहोस्। साँचो मित्रताले दुःखलाई आधा र खुसीलाई दोब्बर बनाउँछ। कसैले जे भने पनि आफ्नो काममा समर्पणका साथ शान्त रहनुहोस्, किनकि घाम जतिसुकै बलियो भए पनि समुद्रलाई सुक्खा राख्न सक्दैन। धैर्य गर्नुहोस्, किनभने जीवनमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्न खराब परिस्थितिहरूसँग लड्नु आवश्यक छ। आत्मा सधैँ जीवित रहन्छ भन्ने जान्ने व्यक्ति मर्नेसँग कहिल्यै डराउँदैन, सधैँ सत्य मार्गमा अडिग रहन्छ। तपाईँको वरिपरि जति नराम्रो छ त्यो नराम्रो तपाईँभित्र नपरेसम्म फरक पर्दैन। तपाईँसँग सधैँ समय छ। यो सबै हाम्रो प्राथमिकताको खेल हो। कसले के कसरी र किन गरिरहेको छ भन्ने कुराबाट जति टाढा रहनुहुन्छ त्यति नै खुसी रहनुहुनेछ। जब समझदार मान्छेले सम्बन्ध जोगाउन छाड्छ तब बुझ्नुपर्छ कि उसको आत्मसम्मानमा कतै चोट पुगेको छ। कुराको बारेमा सोच्दा मानिस त्यसैतर्फ आकर्षित हुन थाल्छ। यसले अनावश्यक इच्छा बढाउँछ। त्यसकारण कार्य र परिवर्तनसँग सम्बन्धित विचारहरूको बारेमा मात्र सोच्नुहोस्। सकेसम्म चुप लागेर बस्नु राम्रो हुन्छ, किनकि जिब्रोले नै मानिसलाई सबैभन्दा बढी व्यवहार गर्छ। राम्रो नियतले गरेको काम कहिल्यै खेर जाँदैन र त्यसको नतिजा अवश्य प्राप्त हुन्छ। उसको कर्म राम्रो होस् वा नराम्रो होस्, मानिसको कर्म अनुसार नै फल प्राप्त हुन्छ। यस संसारमा कोही पनि पूर्णतया पूर्ण छैन। त्यसैले मानिसहरूको भलाइलाई ध्यानमा राखेर तिनीहरूसँग राम्रो सम्बन्ध निर्माण गर्नुहोस्। जब भविष्य स्पष्ट छैन तब आफ्नो आज सुधार गर्न सुरु गर्नुहोस्। जब हाम्रो दिमाग कमजोर हुन्छ तब परिस्थिति समस्या बन्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्छ। जब हाम्रो दिमाग बलियो हुन्छ तब परिस्थिति अवसर बन्छ। अरूको दुःखमा हाँस्न थालेपछि मान्छेको मानवता नष्ट हुन्छ। शरीरमा बस्नेलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै पनि प्राणीको लागि शोक गर्नु आवश्यक छैन। समयले सिकाउँदछ, जिन्दगीले कसैलाई पर्खँदैन र कसैलाई पर्खन सक्छ। आफ्नो गल्तीबाट केही सिक्नुभयो भने गल्ती सिँढी बन्छ र सिक्नु भएन भने गल्ती सागर बन्छ। चढ्ने कि डुब्ने निर्णय तपाईँको हातमा छ। जति शान्त हुन्छ उति गहिरो रूपमा उसले आफ्नो बुद्धिको प्रयोग गर्न सक्छ। आलोचनाको डरले आफ्नो लक्ष्य नछोड्नुहोस्, किनकि लक्ष्य प्राप्त हुने बित्तिकै आलोचना गर्नेहरूको विचार परिवर्तन हुन्छ। सबैभन्दा बुद्धिमान त्यो हो जो सफलता पाउँदा घमण्ड गर्दैन र असफल हुँदा दुःखमा डुब्दैन। तपाईँले नकारात्मक विचारलाई महत्त्व दिनुहुन्छ वा आफ्नो सकारात्मक विचारहरूमा मात्र ध्यान केन्द्रित गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। सधैँ याद राख्नुहोस् कि राम्रो दिनहरू प्राप्त गर्न तपाईँले खराब दिनहरूसँग लड्नुपर्छ। तपाईँसँग आफ्नै विचारहरू छन्, त्यसैले ठुलो सोच्नुहोस् र सधैँ आफूलाई जित्न उत्प्रेरित गर्नुहोस्। बुद्धि त्यागेर भावनामा फँसेकाहरूलाई जो कोहीले पनि मूर्ख बनाउन सक्छ। समयभन्दा पहिले पाइने कुराले आफ्नो महत्त्व गुमाउँछ र समयपछि पाइने कुराले सबै महत्त्व गुमाउँछ। तसर्थ समयको सम्मान गर्नुहोस् र समयमै काम पुरा गर्ने प्रयास गर्नुहोस्। जसरी पानीमा तैरिरहेको डुङ्गालाई सही दिशामा नियन्त्रण गर्न सकिएन भने आँधीले त्यसलाई लक्ष्यबाट टाढा लैजान्छ। त्यसैगरी यदि इन्द्रियलाई नियन्त्रणमा राखेर सही दिशामा मोड्यो भने इन्द्रियले मानिसलाई सुखी बनाउँछ। तपाईँको विश्वासले पहाडलाई सार्न सक्छ, तर तपाईँको दिमागमा रहेको शङ्काले अर्को पहाड खडा गर्न सक्छ। आफ्नो समस्याका लागि अरूलाई दोष नदिनुहोस्, आफ्नो मन बुझाउनुहोस्। तपाईँको मन परिवर्तन हुनु तपाईँको पीडाको अन्त्य हो। आफूलाई कहिले कमजोर नठान्नुहोस्। यदि तपाईँ लड्नुभयो भने उठ्ने प्रयास गर्नुहोस्। आफ्नो कर्तव्य पूर्ण समर्पणका साथ पुरा गर्नुहोस् र बाँकी मलाई छोड्नुहोस्। हरेक दिन राम्रो नहुन सक्छ, तर हरेक दिन केही राम्रो छ। रुनुभन्दा आफ्नो समस्यासँग लड्न सिक्नुहोस्। सबैको सेवा गर्नु, तर कसैबाट आश नगर्नु, किनकि सेवाको वास्तविक फल म मात्र दिन्छु। एक्लो हुनुले तपाईँलाई यो पनि सिकाउँछ कि तपाईँसँग वास्तवमा तपाईँ बाहेक अरू कोही छैन। यस संसारमा स्वर्गभन्दा माथि दुई प्रकारका मानिस छन्। एक ती हुन् जसले शक्तिशाली भएर पनि क्षमा दिन्छन् र अर्को ती हुन् जसले गरिब भएर पनि श्राप दिन्छन्। प्रेम शरीर वा सौन्दर्यमा आधारित हुँदैन, यो मनबाट हुन्छ। जहाँ दुई मन मिल्छ प्रेम जन्मन्छ। कुनै पनि व्यक्तिलाई राम्ररी नचिनेर अरूको कुरा सुनेर उसको बारेमा कुनै पनि धारणा बनाउनु मूर्खता हो। जीवनमा सबै कुराको अन्त्य गर्ने जस्तो केही छैन। त्यहाँ सधैँ एक नयाँ सुरुवातको प्रतीक्षा छ।
यदि तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईलाई खुसी पार्ने चिजहरूमा बढी ध्यान दिनुहोस्। सङ्कटको समयमा धैर्यता, समृद्धिको समयमा दया र परोपकार, सङ्कटको समयमा सहिष्णुता नै महामानवका लक्षण हुन्। स्पष्ट र प्रत्यक्ष बोल्ने व्यक्तिसँग कठोर शब्दहरू छन्, तर उसले कहिल्यै बोल्दैन। जे मन लाग्छ लिनुहोस् अनि जे नराम्रो लाग्छ त्याग गर्नुहोस्, चाहे त्यो विचार होस् वा कर्म होस् वा मानव होस्। तपाईँ पछाडि जान र सुरुमा परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ र के आउँदैछ परिवर्तन गर्न सक्नुहुन्छ। जब तपाईँको आशा चकनाचुर हुन्छ र कुनै बाटो छैन, तब एकपटक भागवत गीता पढ्नुहोस् ताकि भगवानले बाटो देखाउन सकुन्। जबसम्म तपाईँ राम्रो गर्नुहुन्छ चिन्ता नगर्नुहोस्। जे पनि हुन्छ त्यसको कुनै न कुनै कारण हुन्छ। त्यसैले परिणाम ठिक गर्न कारण ठिक गर्नुहोस्। एक व्यक्ति त्यो हो जुन उसले विश्वास गर्छ। मानिसको मनले दान गर्न सक्ने हातले गर्न सक्दैन र चुपचाप बसेर जे बोल्छ त्यो शब्दले भन्न सक्दैन। यस भौतिक संसारमा एकमात्र अपरिवर्तनीय नियम छ कि जे पनि जन्मन्छ त्यो केही समयको लागि मात्र रहन्छ, त्यसपछि यसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फल होस्। हाम्रो मनको अनावश्यक चिन्ता र डर एउटा रोग हो जसको कारण हाम्रो आत्मशक्ति क्षय हुन्छ। हरेक मानिसको जीवनमा नकारात्मक विचार पक्कै आउँछन्, तर त्यो व्यक्तिमा भर पर्छ कि उसले ती विचारहरूलाई कति महत्त्व दिन्छ। मान्छेको जीवनमा आउने नराम्रो पलहरू ऐना जस्तै हुन्छन्, जसले हामीलाई आफ्नो क्षमताको सच्चा कल्पना दिन्छ। बितेको कुरामा किन दुखी हुने, जे छ त्यसमा किन गर्व गर्ने र आउने कुरालाई किन व्यवस्था गर्ने? त्यसैले श्रीमद् भगवद्गीताको 111 मौलिक उपदेशहरू बुझेर आफ्नो जीवनमा लागू गर्नाले राम्रो जीवन सुरु गर्न सकिन्छ। तपाईँको मन न्यानो पार्ने उपदेश कुन थियो? कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। यदि सम्भव भए भागवत गीता पढ्नुहोस्।